नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज सोमबार फागुन 5 गते बजारले देखाएको एउटा positive candle, positive bullish candle, investor र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने विषयमा डेफिनेटली चर्चा र परिचर्चा त गर्ने छौँ। त्योभन्दा अगाडि हजुरलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। डेफिनेटली पनि सब इन्डेक्सलाई हेर्ने हो भने आज बजार बढेको छ, उल्लेखनीय रूपमा बढेको छ। ब्याङ्किङ सब इन्डेक्स निरन्तर रूपमा झरिरहेको थियो, बढेको छ। डेभलपमेन्ट ब्याङ्क बढेको छ। तपाईँको फाइनेन्समा गिरावट देख्न सकियो, होटल लाइनमा वृद्धि देख्न सकियो उल्लेखनीय रूपमा। हाइड्रो पावरमा सामान्य प्रफिट बुक र तपाईँको सामान्य तपाईँको चाहिँ गिरावट देख्न सकियो। इन्भेस्टमेन्ट बढेको छ, लाइफ इन्सुरेन्स बढेको छ है। तपाईँको त्यहाँबाट manufacturing and processing, micro finance, mutual fund, त्यहाँबाट गएर नन लाइफ अदर अनि अदर इन्डेक्स, अनि त्यहाँबाट गएर ट्रेडिङ इन्डेक्स चाहिँ एक अङ्कले भन्दा माथि झरेको छ भनेर जानकारी गराउन चाहेँ। बजारको सुरुवात 2701बाट भएको थियो, बजारको अन्त्य भने 2727.91मा ल्याएर चाहिँ बन्द गरेको छ। 29.89 अङ्कको चाहिँ वृद्धि हामी देख्न सक्छौँ। बिहानैदेखिबाट बायरको एग्रेसन थियो, बजारप्रति एउटा चाहिँ एग्रेसिभ चाहिँ माहौल देखिएको अवस्था पनि थियो। बजारलाई लगभग 2737 छेउछाउ पनि लगेको थियो। त्यसपछि तपाईँको त्यसपछि सामान्य सेलिङ प्रेसर अथवा प्रफिट बुक चल्यो भनेर हामी देख्न सक्यौँ। तर एट the and भनेको बायरकै अथवा बुलकै विजय भएको आजको दिनको रूपमा हामी हेर्न सक्छौँ। 10 अर्बको कारोबार भएको छ भनेपछि भोल्युम डेफिनेटली पनि बढेको हामी देख्न सक्छौँ। 166वटा कम्पनी कमाउन सकियो एडभान्समा रहे, डिक्लाइनमा 74वटा कम्पनीहरू देख्न सकियो। WNRB, GLBSL, KBSS, EDBL, GMLI चाहिँ आज राम्रो सर्किट लेभलका कामहरू निरन्तर रूपमा देख्न सकियो भनेर जानकारी गराउन चाहन्छु। र अर्को रहेको छ DHPL पनि एउटा भयानक रूपको चाहिँ मुभमेन्ट हामीले देख्न पायौँ। भनेपछि टप लुजरमा के छ त? सप्तकोशी डेभलपमेन्ट ब्याङ्क निरन्तर ढलेको छ, देख्न सक्यो। CFCL निरन्तर रूपमा चाहिँ गिरावट देख्न सकियो आजको दिनमा। BFCमा गिरावट भनेपछि फाइनेन्स सब इन्डेक्स भने चाहिँ अलिकति तुसारोपात देख्न सकियो। 302वटा कम्पनी स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल्ली सब इन्डेक्सलाई हेर्ने हो भने आज सुखदमय नै रह्यो भनेर देख्न सकियो। भनेपछि के छ त है ओभरअल्ली सरस्वती टेक्निकल विश्लेषण गर्दाखेरि के छ त है? र ठिक छ, अब सरस्वती कुरा नै हामीले गर्ने भने रेजिस्टेन्सको पहिला मार्कआउट गर्नुपर्ने छ। त्यो भनेको अघिल्लो दिनको हाई हुनसक्छ। 2700 लगभग 95 96को एरिया हाम्रो रेजिस्टेन्सको प्रतिरोधको एरिया हुनसक्छ। हामीले एउटा चाहिँ लाइन ड्र गरि नै रहेका छौँ। र सपोर्टको एरिया कहाँ हुनसक्छ भनेर यसरी पोइन्ट आउट गर्ने हो भने सपोर्ट भनेको चाहिँ हजुरको यही क्यान्डल मुनि अथवा यो तल्लो लाइनमा लगाइराख्न सकियो। त्यो भनेको लगभग 2623को एरिया हुनसक्छ। यो क्यान्डल मुनि एउटा सपोर्ट, स्ट्रङ सपोर्ट र तपाईँको चाहिँ रेजिस्टेन्स भनेको चाहिँ यो माथिल्लो लेभललाई हामीले हेर्न सक्छौँ। 2795को लेभललाई हामीले स्ट्रङ रेजिस्टेन्सको लेभल हामी हेर्न सक्छौँ। भनेपछि बजारको चाहिँ जुन एउटा लय छ त्यो चाहिँ राम्रो छ भनेर हामी देख्न सक्छौँ। एउटा ट्रेन्ड लाइनै ड्र गर्ने भने एउटा चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेर माथि माथि गइ नै रहेको छ होइन, पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ, भोल्युम पनि बढी नै रहेको छ, राम्रो सङ्केत त बजारको छ। एसेन्डिङ वेभ प्याटर्नमा बजार माथि माथि गइरहेको अवस्थामा होइन सकारात्मक हुन पनि धेरै आधारहरू रहेको छ है भनेर जानकारी गराउन चाहन्छु। डेफिनेटली पनि अब अलिकति टाढैबाट हेर्ने हो भने तपाईँको यो टुप्पो यो टुप्पो दुईवटा टुप्पोलाई जोड्ने हो भने चाहिँ हामीले एउटा चाहिँ सिमेट्रिकल प्याटर्न पनि भन्छौँ होइन, टेक्निकल टर्ममा एउटा सिमेट्रिकल प्याटर्नको पनि हामीले चाहिँ दृश्य चाहिँ यहाँ पनि देख्न चाहिँ पाउँछौँ है सरहरू भनेर जानकारी गराउन चाहे डेफिनेटली पनि। ल ठिक छ, भनेपछि हरेक दृष्टिकोणबाट हरेक टेक्निकल साइडबाट एक्सपेक्टबाट हेर्ने हो भने बजार सकारात्मक छ भन्ने कुरा चाहिँ यहीँबाट पनि देखिरहेको छ। सिमेट्रिकल प्याटर्न जब यहाँनिर ब्रेक गर्छ तब एउटा अझै ठुलो मुभ आउँछ, ब्रेक गर्न लगभग यसको यसलाई चाहिँ टचअप गरेको छ। भोलि हरियो क्यान्डल बनेर माथि बस्छ भने 2750भन्दा माथि बस्छ भने सिमेट्रिकल प्याटर्नलाई पनि ब्रेक गर्छ र एउटा नयाँ मुभहरू नयाँ छलाङहरू बजारले लिएला भने हामी एक्सपेक्टेसन गर्न चाहिँ सक्छौँ है साथीहरू भनेर जानकारी गराउन चाहन्छु। ठिक छ, यति चाहिँ बुझियो सरहरू होइन, बजारको एउटा भाइब्स पोजिटिभमय नै छ भन्ने कुरा बुझ्नु चाहिँ पर्यो। ल ठिक छ, अब हामीले सेभ गरेका इन्डिकेटर भोल्युम सेक्सनहरूले के भन्छ त्यो महत्त्वपूर्ण हुनसक्छ। डेफिनेटली पनि भोल्युमलाई चाहिँ यसो हेर्न चाहन्छु। भोल्युम सेक्सनलाई यसरी चेकआउट गर्ने हो भने भोल्युम विगतको तुलनामा बढी नै रहेको छ, यो चाहिँ हामीले सरसरी हेर्न सक्छौँ। र यसमा एउटा राम्रो पक्ष एउटा मुभिङ एभरेजलाई अझै लगाइयो भने अझै राम्रो देखिन नै सक्छ है। यो चाहिँ मैले हजुरलाई जानकारी गराउन चाहेँ। मुभिङ एभरेजभन्दा यदि माथि माथि जान्छ भने लगानीकर्ता आकर्षित छन्, इन्ट्रेस्टेड छन्। लगभग यहाँबाट हेर्ने हो भने लगभग जनवरी 6 तारिकदेखि एउटा बजारप्रति लगानीकर्ता आकर्षित छन् भन्ने कुरा देखिरहेको छ। भोल्युम निरन्तर रूपमा लगभग जनवरी 15 भयो, यो भयो, यहाँबाट चाहिँ बढिरहेको अवस्था हामी देख्न चाहिँ सक्छौँ। भनेपछि भोल्युम सेक्सन उत्कृष्ट आकर्षक छ है भनेर यसरी पनि सरसर तिनिहाल्दाखेरि देखिरहेको छ। मुभिङ एभरेजबाट जब माथि माथि जान्छ भोल्युम राम्रो र लगानीकर्ताको इन्ट्रेस्ट बेसी छ भन्ने कुरा डेफिनेटली पनि हामी देख्न सक्छौँ भोल्युम एक सेक्सनलाई हेर्दाखेरि। ठिक छ, त अब सुपर ट्रेन्डले के भन्छ त? सुपर ट्रेन्डले ट्रेन्डी मुभ देखाएको छ डेफिनेटली पनि। लगभग तपाईँको जनवरीको 2 गतेदेखिबाट चाहिँ बजारमा चाहिँ सकारात्मक भाइब्स बन्दैछ, लगानीकर्ता किन्दैछन्, हजुरहरू पनि रेडी भएर बस्नु होला भन्ने जानकारी देखाएकै छ। भनेपछि के छ त अर्को सुपर ट्रेन्ड पछि? ल ठिक छ, सुपर ट्रेन्डलाई सरस्वती हाइड गरिदिउँ। अर्को रहेको छ इएमए भन्दा माथि छ एक्सपोनेन्सियल मुभिङ एभरेज, 21 दिनको इएमए जुन रहेको छ त्यसलाई टचअप गरेर माथितिर गइरहेको छ, हाई राईको फर्मेसन भइरहेको अवस्था पनि छ। तपाईँको लो पोइन्टहरू सिफ्ट हुँदै माथि माथि डिमान्ड यहीँबाट हाई हुँदै डिमान्ड सर्दै सर्दै माथि माथि चाहिँ गएको छ। यो पनि एउटा पोजिटिभ कुरा नै देखिएको छ, बजारप्रति भएको एउटा सकारात्मक कुराको त विश्लेषण गर्नै पर्यो। भनेपछि पिभोट पोइन्टले के भन्छ त? ल ठिक छ, कहाँनिर छ त हाम्रो आगामी दिनका सपोर्टहरू? देखिएन त पिभोट पोइन्ट, ठिकै छ, खासै पिभोट पोइन्ट देखिएन, ठिक छ, कुनै इस्यु भयो जस्तो छ, ठिकै छ, यसलाई नहेरौँ अहिलेको अवस्थामा, ठिक छ। पाराबोलिक सार पनि हेरौँ के भयो, एकचोटि रिफ्रेस गरिदिउँ है सरहरू, ठिक छ है, अपडेट भएको छैन जस्तो देखिँ, ल ठिक छ। ल अब सरस्वती हामीले सेभ गरेका इन्डिकेटरबाट हामीले चेकआउट गर्न खोजिरहेको अवस्थामा अलिकति इस्यु क्रिएट भयो, तर पनि केही छैन है। ल ठिक छ, ठिक छ, हामीले सेभ गरेको इन्डिकेटर लगाउन चाहेँ, नेप्सेको चार्टलाई सरस्वती खोलेर हेर्न चाहेँ डेफिनेटली पनि है। ल ठिक छ, के छ त अब चाहिँ क्लियरली आउला, सायद समटाइम इस्यु पनि हुन्छ। पिभोट पोइन्टलाई सरस्वती निहाल्यो भने खासै अब पिभोट पोइन्ट हेर्ने हो भने डेफिनेटली पनि के छ त भन्दाखेरि नराम्रो केही पनि छैन। तपाईँको R1लाई तोडेको छ, R2को एरियातिर 2750तिर सस्टेन हुन गइरहेको अवस्था पनि छ। ठिक छ, भने अब 2750 माथि बस्छ भने अर्को यात्रा 2800 भन्दा माथि हुनसक्छ है, 2800 18 हुनसक्छ भन्ने कुरा चाहिँ पिभोट पोइन्टले पनि जानकारी दिइरहेको अवस्था चाहिँ छ। भनेपछि अबको यात्रा चाहिँ 2750 भन्दा माथि बस्नु पर्यो। पाराबोलिक सारले के भन्छ त? ल ठिक छ, बाई सेन्टिमेन्ट दिइ नै रहेको छ, बाई गर्नु होला भन्ने देखाइ नै रहेको छ डेफिनेटली पनि है। ल ठिक छ, अब सरस्वती भोल्युम पनि हेरियो, पाराबोलिक सार पनि हेरियो। बोलाइङ्गर ब्यान्डले के भन्छ त? एकदमै भोलाटाइल देखाउने बजारको चाहिँ मापन गर्ने होइन, तरलता मापनदेखि लिएर भोलाटाइलिटी के छ त त्यो हेर्ने इन्डिकेटर बोलाइङ्गर ब्यान्डको बेलुम जसरी फुल्दै गरेको हामीले यो आकार पनि देख्न सक्छौँ। र ठ्याक्क तपाईँको मिडल ब्यान्डको छेउछेउ आएर चाहिँ पुस अप अथवा पुल ब्याक दिइरहेको छ, जस्तो विगतमा भएको सिनारियो छ त्यस्तै सिनारियो यहाँनिर मिडल ब्यान्ड छेउबाट पुस भएको छ, त्यसपछि यहाँ फेरि यहाँ पनि मिडल ब्यान्डबाट यसरी यसरी हायर हाई हुँदै जान लागेको हो कि भनेर बोलिङ्गर ब्यान्डले नै आकलन चाहिँ हामी हेरेर गर्न चाहिँ सक्छौँ डेफिनेटली पनि। ठिक छ, अर्को प्रश्नतिर, अर्को स्क्रिप्ट, अर्को इन्डिकेटरतिर हेर्न चाहन्छु, त्यो रहेको छ एमएसिडी। एमएसिडीले चाहिँ एक लेभलको सप्लाई दिइसकेको, सप्लाई सकिसकेको र अब पुल ब्याक हुन लागेको भने यहाँनिर सङ्केत गराएको छ। जो साथीहरूले यो एरियातिर किन्नुभयो, डिसेम्बर जनवरीतिर किन्नुभयो, उहाँहरूले चाहिँ यो एरियातिर पुगेपछि एउटा एक लेभलको सप्लाई दिनुभएको छ भन्नुभयो चाहिँ एक प्रफिट बुक गरेका छन्। प्रफिट बुक लगभग नेप्सेको आधारमा सकिएको छ। अब माथिल्लै यात्राको लागि चाहिँ हिँड्ने हो कि भन्ने सङ्केत चाहिँ ओभरअली हामीले देखि चाहिँ रहेका छौँ है। ल ठिक छ, अर्को रहेको छ हाम्रो एडिएक्स, तपाईँको सरसर्ती मासतिर फर्किन लागेको छ, तलतिर झुकिरहेको एडिएक्स अब हामी 25 भन्दा माथि जान्छ, एउटा पोजिटिभ भएर बस्ने वातावरण बन्न सक्छ भनेर हामीले कुरा गर्छौँ डेफिनेटली पनि होइन। 25 भन्दा माथि त गएको छैन, अझै धेरै यात्रा माथि नै छ जानलाई, तर पनि तपाईँको एडिएक्स चाहिँ मासतिर सुदृढीकरण हुँदै मासतिर पुस हान्दैछ भनेपछि यसपालिको यात्रामा चाहिँ हेरौँ बजारले चाहिँ तपाईँको रेजिस्टेन्स ब्रेकर मासतिर जान्छ कि, we hope so. मौद्रिक नीतिको समीक्षा पनि छिट्टै आउने सङ्केतहरू छ, यसले पनि राम्रो कुनै एउटा परिमार्जन राम्रो सङ्केतहरू बन्यो भने बजारले एउटा नयाँ लय लेला जस्तै हामीलाई लाग्छ। स्ट्याटोस्टिक आरएसआई डेफिनेटली पनि हेर्ने हो भने के देखियो भन्दाखेरि एक हिसाबले चाहिँ ओभरसोल्डको एरियामा बस्न मानेन, ओभरबोटतिर तपाईँको 80 भन्दा माथिलाई ओभरबोट, तपाईँको चाहिँ 20 भन्दा तललाई ओभरसोल्डको एरिया छ, त्यसको एरिया आउनै नमानिकन मासतिर फर्किरहेको छ भने चाहिँ ट्रेन्डी मुभहरू बजारमा छ है, सङ्केतहरू पोजिटिभ छ है बजारप्रति भनेर हामीले यसले पनि बुझ्न सक्छौँ। भनेपछि के छ त हामीले सेभ गरेका अरू पनि इन्डिकेटर लगाउन चाह्यौँ डेफिनेटली पनि इचिमोकु क्लाउडको रूपमा हेर्न सक्छौँ हामी, लङ भिजन इन्डिकेटरको रूपमा हामीले हेर्छौँ, जापानिज होइन जर्नलिस्टले इन्भेन्ट गरेको इन्डिकेटरको रूपमा हामीले इचिमोकुलाई हेर्छौँ। क्लाउडको फर्मेसन चाहिँ भएको छ र यो क्लाउडले चाहिँ अहिले तत्काल यति दिगो नै छ बजार भनेर देखाइसकेको चाहिँ अवस्था चाहिँ छैन। जो क्लाउडको फर्मेसन सकारात्मक छ, यो क्लाउडले गर्दा चाहिँ एउटा पुस्तै दिइरहेको छ, तर त्यो रेजिस्टेन्स चाहिँ ब्रेक गर्छ अथवा अघिल्लो दिनको हाईलाई नै ब्रेक गर्छ भन्ने सङ्केत त स्टिल बनेको त छैन, तर पनि हेर्दैछौँ 2750 जुन हाम्रो यो चाहिँ 65को जुन हाम्रो चाहिँ एउटा रेजिस्टेन्स छ त्यसलाई ब्रेक गर्छ कि 65 62देखि 65, ल ठिक छ, छेउछाउ है, ल ठिक छ। यो रेजिस्टेन्स अघिल्लो दिनको हाईलाई ब्रेक गर्छ कि त्यो त हेर्ने बाँकी छ। 2700 लगभग यो एरियालाई हेर्ने भने लगभग तपाईँको कति छ त भन्दाखेरि 2700 तपाईँको लगभग 30को एरिया भन्न सक्यो, त्यसलाई ब्रेक गर्छ कि, सरी 30 होइन क्यारे, सरी 65को एरिया है, लगभग 64 65लाई ब्रेक गर्नु पऱ्यो है।
ल ठिक छ, डेफिनेटली पनि यो चाहिँ हामीले देखिरहेको अवस्था पनि छ। इचिमोकु क्लाउड अनुसार क्लाउडको फर्मेसन ठिक छ, कन्भर्जन लाइनले क्रस हानेको छ। डिएमआई इन्डिकेटर हेर्न चाहन्छु, डेफिनेटली डिएमआई पनि तपाईँको जुन हाम्रो हुनपर्ने हो डिएमआईको मुभ त्यस्तै भइरहेको छ। अपवर्ड मोमेन्टममा लागि चाहिएको माहौल बनिरहेको अवस्था छ। प्लस डिआई मासतिर सर्नु पऱ्यो, मासतिर फर्केको छ, सङ्केत राम्रो। माइनस डिआई तलतिर झर्न पनि तलतिर झरिरहेको छ, प्लिक प्लिक गरिरहेको छ, हेर्नु होला। डिएक्स लाइन तपाईँको मासतिर जान पनि मासतिर जाँदैछ, सङ्केत राम्रो, गइसकेको छैन, गइसकेको त फेरि झर्न थालिहाल्छ नि, जाँदैछ, राम्रो कुरो। एडिएक्स तपाईँको मासतिर जाँदैछ है, ल ठिक छ, भर्खरै तपाईँको 18को रेन्जमा छ, तपाईँको 25-30 भन्दा माथि आउँछ, एग्रेसिभ हुन्छ बजार है। ल ठिक छ, एडिएक्सआर हेर्ने भने तत्काल त्यस्तो केही पनि सङ्केत छैन, बजारको माहौलै आउँछ अथवा बढिहाल्छ चढिहाल्छ, अब हतार भयो अथवा बजार फेरि स्विच लिइहाल्छ भन्ने सङ्केत चाहिँ छैन, तर पनि बजार चाहिँ सकारात्मक छ भन्ने कुरा particular normally most of the इन्डिकेटरले चाहिँ देखाइरहेको अवस्था चाहिँ छ। भनेपछि हेर्दैछौँ अघिल्लो दिनको हाईलाई ब्रेक गर्छ कि गर्दैन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको अवस्था छ है भनेर जानकारी गराउन चाहेँ। र आज राम्रो टप गेनरमा रहेको स्क्रिप्टको रूपमा हेर्न चाहन्छु, त्यो रहेको छ तपाईँको इडिबिएल है, सर्किट हानेको अवस्था छ र डिएचपिएलको नि आजको दिनमा चाहिँ हामी टेक्निकल विश्लेषण गर्ने कोसिस गर्नेछौँ। के छ त अहिलेको सिनारीमा है, इडिबिएलको सिनारियो एक्जल डेभलपमेन्ट ब्याङ्क होइन त, ल ठिक छ, यसको सिनारियो के बनेको छ त है, अब यताबाट हेरौँ, यताबाट हेर्ने कोसिस गरौँ। इडिबिएल सरस्वती, ल के छ त है, आज राम्रो भोल्युमले बढेको छ, डेफिनेटली पनि राम्रो मुभ देखाएको अवस्था रहेछ है। लगभग 838तिर ल्याएर चाहिँ बजारलाई अथवा यो स्क्रिप्टलाई टुङ्गाएको रहेछ। भनेपछि सुपर ट्रेन्डले के छ त, जमानामै बाई सिग्नल दिएको रहेछ, सुपर ट्रेन्डको आधारमा ड्रिल गरेर स्टिल प्रफिट हुने रहेछ, ढिला चाहिँ भएको छ भन्ने कुरा स्टिल हामी देख्न सक्छौँ है। यो एरियातिर कन्सोलेटतिर हामीले किन्न पर्ने ठिक छ, इएमए भन्दा माथि पुगिसकेको छ। पिभोट पोइन्टले के भन्छ त भन्दाखेरि लगभग तपाईँको अब आर5को एरियातिर 885को एरियातिर जानेवालामा छ। पाराबोलिक सार स्टिल बाई सिग्नलको भ्यालिडिटी दिइरहेको छ। बोलिङ्गर ब्यान्डको भोलाटाइल यहीँबाट फुलेर गएको रहेछ। स्टिल भनौँ न एउटा चाहिँ ढिलाको चाहिँ भएको अवस्था, किनेको साथले स्टिल वेट गर्न पर्ने अवस्था हो कि जस्तो चाहिँ स्टिल पनि देखिरहेको अवस्था नै छ है। ल ठिक छ, भनेपछि फिबोनाची रिट्रेसमेन्टले चाहिँ के भन्छ त, कहाँतिरको सम्म हामीले टार्गेट सेट गर्न सक्छौँ भन्दाखेरि लगभग 929को एरियातिर छन् हाम्रो पहिलो भनौँ न पहिलो टार्गेट चाहिँ सकियो, अथवा दोस्रो टार्गेट अब सुरु हुने टार्गेट 929-25 छेउछाउ चाहिँ हाम्रो राख्नुपर्छ भन्ने कुरा फिबोनाचीले देखाइरहेको अवस्था पनि छ। अब सरस्वती हेऱ्यो भने एमएसिडीले चाहिँ अब ढिला भएको छ भनेर देखाइरहेको छ, तर एग्रेसन चाहिँ छ बायरहरूको है। ल ठिक छ, सम्भावना बन्नुभन्दा अगाडि हाम्रो इन्ट्री हुनुपर्छ, सम्भावना बनेर पनि चढिसकेको अवस्था नै रहेछ। भनेपछि डेफिनेटली पनि यहाँनिर सरस्वती निहालेर हेर्ने हो भने एडिएक्स 25 भन्दा माथि गएपछि हामीले बाईको कुरा गर्छौँ। नर्मली 2940को एरियातिरको छ। स्टिल एउटा मुभ जुन मैले 929 भने त्यो रिएक्सन जाने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम छ भन्ने कुरा यताबाट पनि देखियो। स्ट्याटोस्टिक आएर चाहिँ ओभरबटबाट ओभरसोल्डतिर थोरै अब थोरै यहीँतिरबाट फेरि फर्किन लागेको हो कि जस्तो छ, हेर्दैछौँ। स्ट्याटोस्टिकले चाहिँ थोरै स्क्रिप्ट थोरै साइडवेजतिर ढल्किन सक्ने हो कि भन्ने चाहिँ देखाइरहेको अवस्था चाहिँ छ। तर पनि जे होस् पहिलो टार्गेट चाहिँ लगभग 929सम्म हुनसक्छ। स्टिल किनेको साथीले त्यो सम्मको टार्गेट राखेर हिँड्नु होला। नयाँ साथीले किन्नलाई चाहिँ स्टिल वेट गर्नुपर्ने हो कि जस्तो चाहिँ डेफिनेटली पनि देखिरहेको अवस्था चाहिँ छ सरस्वती है। लङ भिजन इन्डिकेटरको रूपमा डिएमआई इन्डिकेटर हेरौँ। डिएमआई मासतिर फर्केको छ, 29को एरियातिर एडिएक्स देख्न सकियो, रातो देख्न सक्छ। 26को एरियातिर एडिएक्सआर छ, एडिएक्सको परिमार्जित एडिएक्स हो, एडिएक्सआर हो, एडिएक्सआर 26 पछि जान्छ। कन्फर्ममै के हुन्छ भने यो इन्डिकेटर भनौँ न यो स्क्रिप्ट अझै पनि माथि जाने प्रोबेबिलिटी चाहिँ हुन्छ। अनि क्लाउडको फर्मेसन हेर्नु, क्लाउडको फर्मेसन मासतिर छ, कन्भर्जन लाइनले जमानामै बाइकको कुरा गरेको रहेछ एक्सेल डेभलपमेन्ट ब्याङ्कलाई। लगभग त्यो कहिले भन्दाखेरि माघको 13 गते हुनसक्छ, माघको 14, 20 गतेतिर हामीले किन्न सक्यो भने राम्रै एउटा एक लेभलको प्रफिट चाहिँ खान सक्ने अवस्था चाहिँ रहेछ भन्ने कुरा देखियो। ल ठिक छ, अर्को के छ त भन्दाखेरि अर्को स्क्रिप्ट हेर्नु भने डिएचपीलाई दिव्येश्वरी हाइड्रो पावर के छ त, नयाँ चमक, नयाँ एकुमुलेसन, नयाँ भाइब्स दिएको छ। सरस्वती हेर्नु भने भोल्युम सेक्सन बढेको छ, हिजो पनि भोल्युम राम्रै आएको रहेछ, आज पनि झन् भयानक भोल्युम हामी देख्न सक्छौँ। ल ठिक छ, किन्ने आज किनेको साथीले ठिकै छ, कतिले त पाउनु पनि भएन होला, सर्किट लेभलको काम भइरहेको अवस्था पनि थियो बिहानैदेखिबाट। ल ठिक छ, दिव्येश्वरीले सरस्वती हेऱ्यो भने के छ त, सुपर ट्रेन्डले जमानामा साथ दिएको छ, इएमए भन्दा माथि छ। पिभोट पोइन्टले के भन्छ त भन्दाखेरि डेफिनेटली पनि अर्को 368 रहेको छ, त्यसपछि अर्को 396को यात्रा आउनेवाला छ। यसरी यसरी लाइनहरू बढ्दैछ भनेर देखाइरहेछ। भोलाटाइल भएको छ, लामो समय एकुमुलेसन कति दिन भयो त, ल ठिक छ, लामो समय एकुमुलेसन लगभग 38 दिन 25वटा बार लगानीकर्ताको धैर्य धारणलाई चाहिँ एकदमै भनौँ न खिचेर चाहिँ स्क्रिप्टले बुम हानेको छ। यसको यात्रा चाहिँ अलि राम्रै हुने सङ्केत हुन्छ। लामो समयसम्म एकुमुलेसन भएको स्क्रिप्ट लामै मुभ आउने सम्भावना र प्रोबेबिलिटी चाहिँ हुन्छ है भनेर जानकारी गराउन चाहे। डेफिनेटली पनि के छ त अरू इन्डिकेटर हेरौँ है त। ल ठिक छ, एमएसिडीमा भर्खरै बत्ती बलेको छ, हिस्टोग्राममा भन्न खोजेको, हिस्टोग्राममा बत्ती बलेको भन्ने कुरा गर्छु। राम्रै सङ्केत छ, सुरुवात राम्रै होला जस्तो पनि देखिरहेको छ। भोल्युम सेक्सन राम्रो, एमएसिडी लाइनले क्रस हानेको होइन, स्ट्रेन लाइनलाई। एडिएक्स भर्खरै 24को एरियाबाट 25तिर सिफ्ट हुन लागेको, सुरुवात ट्रेन्डिङ मुक्त भर्खरै हुँदैछ भनेर देखाइरहेको अवस्था। ल ठिक छ, सङ्केत नराम्रो चाहिँ होइन, राम्रै बनेको चाहिँ छ है भनेर जानकारी गराउन चाहन्छु। हरेक इन्डिकेटर पोजिटिभ भइसकेका छन्, पोजिटिभ बनिरहेका छन्। लङ भिजन इन्डिकेटरको रूपमा हेऱ्यो भने के छ त, डिएचपिएललाई सरसर्ती हेरौँ है त। ल ठिक छ, लङ भिजन इन्डिकेटर रूपमा डिएचपिएललाई हेऱ्यो भने सङ्केत लगभग योभन्दा अगाडि नै दिइसकेको अवस्था थियो। लगभग माघको 16 गतेदेखि किनेर कुर्न सके भए आज तपाईँको एक महिनापछि चाहिँ लगभग एक महिना नभनौँ 15-20 दिनपछि एउटा राम्रो स्विच मोमेन्टम देखियो। ल ठिकै छ, भनेपछि बजारले धैर्य धारण पनि लगानीकर्ताको खिच्ने रहेछ भन्ने कुरा पनि देखिरहेको अवस्था छ। भनेपछि डिएमआई इन्डिकेटर पोजिटिभ भइसकेको अवस्था, पोजिटिभ भएर माथि जाँदैछ, 25भन्दा माथि एडिएक्स र एडिएक्सआर 24को एरियातिर छ। राम्रै सङ्केत चाहिँ छ बजारको। यो स्क्रिप्टको भन्न चाहन्छु, अझै राम्रो मुभ मासतिरको एक्सपेक्टेसन हामीले गर्न पर्ने धेरै आधारहरू रहेको छ है भनेर जानकारी गराउन डेफिनेटली पनि चाहन्छु। फिबोनाचीले के भन्छ त अहिलेको सिनारीमा यसो लगाएर फिबोनाची यसो चेकआउट गर्दाखेरि अब यसको यात्रा 400को हुनेवालामा छ भनेर चाहिँ देखिरहेको अवस्था नै छ। यात्रा चाहिँ 400सम्म जानेवालामा छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो टेक्निकल विश्लेषण कस्तो लाग्छ? यदि टेक्निकल विश्लेषण मनपर्छ भने भिडियोलाई लाइक गरेर अघि बढ्न सक्नुहुन्छ, निरन्तर हामीसँग जोडिन पनि सक्नुहुन्छ। यति भन्दै आज हजुरसँग हामी बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, thank you है। ल ठिक छ, धन्यवाद, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई, इन्जोय है, हस्।